रवि लामिछाने चितवन पुगेपछि रासपाको पक्षमा उर्लियो जनसागर। एकै दिन हजारौं जनताले पार्टी प्रवेश गरेपछि पार्टी सदस्यता दिनलाई भयो भ्याइ नभ्याइ।
त्यहाँ त एकदम भ्याइ नभएछ, आइरहनु भएको छ।
रासपा भइसकेको छ, घर घरबाट जनता उठेर आइसकेको अवस्था छ।
हामी लागेको त 3 वर्ष भइसक्यो, पार्टी जन्मिएदेखि नै हो। नयाँ मेरो बुहारी मेरो साथीलाई पनि आज यहाँ चाहिँ हाम्रो माननीयको हातबाट चाहिँ ब्याज ग्रहण गरे।
पहिला हामी नेपाली काङ्ग्रेस छोडेर अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी।
अन्याय र अत्याचारको पराकाष्ठा नागेर दुई तिहाईको बलमा नेपाली जनतामाथि दमन गर्ने, आफ्ना मान्छे बचाउने, विरोधीलाई फसाउने संसद बुझाउन खोजेको भयो भने खबरदार, त्यो सम्भव छैन। संसद आउँछ तर नयाँ म्यान्डेट लिएर आउँछ, नयाँ नयाँ अनुहारहरू आउँछन्। देशघाती, राष्ट्रघाती, राष्ट्रद्रोही, भ्रष्टाचारी, अत्याचारीहरू होइनन्, राष्ट्रप्रेमी राष्ट्रका सन्तानहरू आउनेछन्, नेपाल आमाका सपुत सुपुत्र सुपुत्रीहरू आउनेछन्। संसद आउँछ, फ्रेस म्यान्डेट लिएर आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा छ, किनभने हाम्रो स्वतन्त्र पार्टीका हाम्रो 21 जना सांसदका सदस्यहरूले बोल्नुभएको, उहाँले गर्नुभएको व्यवहार देखेर हामीले आश गरेका छौँ।
गजब छ होइन? गजब छ, गजब। एकदम यो जनता लिएर आउनु भएको हो कि के हो?
रवि बालेन र कुलमान मिलेपछि उत्साहित भएका जनता भन्छन् अबको हाम्रो अन्तिम विकल्प भनेकै रासपा मात्रै हो।
एकदम खुसी लाग्यो, हाम्रो आशा भरोसा भनेकै रासपा हो, हाम्रो अन्तिम विकल्प भनेकै रासपा हो क्या अब। त्यही भएर एकदम खुसी छौँ, एकदम नयाँ विचार, नयाँ मान्छे, हामी जोस जागरको साथ हामी अगाडि बढ्नेछौँ। सबैलाई हामी यही कन्भिन्स गर्छौँ, जोस जागरले आउनुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भनेर हामी लागि परेका छौँ। यो सबैको चाहिँ लगाव हो, यो पार्टीले एक दिन सफलता अवश्य हासिल गर्नेछ।
पत्ता साफै गर्ने हो, घरमा चुनाव भोट माग्न आयो भने होइन बालेनको लौरो देखाउने अनि रवि लामिछानेको घन्टीले हान्ने, टाउको हानेर पठाउने।
अलि जम्मा भएर आयो, नयाँ नयाँ मिलेन, तिमीहरू पनि उस्तै हो, मिल्दैनौ कि क्या हो भन्नुहुन्थ्यो। लौ मिल्यौ, अब हाल्ने हो घन्टीमा।
घर घरबाट आफ्नो स्वेच्छाले आएको मास हो यो।
मलाई यो गनाएको पार्टी मन नपर्ने छोडिदिए हो।
धेरै धेरै म त अब टन्डङ टुन्डुङ घन्टी बज्यो 200 सिट माथि।
हटाएको त सन्तान नभएर
संविधान अर्को बनाएर यिनलाई पनि कानुन लाग्ने गरी बनाउनु पर्छ।
वाक्क दिक्क होइन, अलिअलि होइन, मेरो त घर खेरै खान खोजिरहेको पुरानो पार्टी।
पुरानो पार्टीले।
मलाई रविले छुरीपछि मलाई दिन रातै चाहिँ नुन मात्रै मन लागेको छ। त्यो रविको लागि म कसरी हिँडेको छु भन्ने कुरो बोल्नु मात्रै थाहा, तर म साइकल ठेलेर हिँड्छु, गर्न सक्नु मैले के पनि होइन।
मारेकै हो त नि, आधै दिएर पो मारे, त्यतिकै मारे हो र ती।
रविको लागि पऱ्यो भने 5000 म दिन्छु, ल कसैले अहिले भन्नु म दिन्छु।
अब अहिले त तिनवटा मिलेपछि हाम्रो देशमा यति राम्रो कायापलट हुन्छ कि त्यो चाहिँ सोच्नै पर्दैन।
यो क्षेत्रमा हेर्दाखेरि 7 पार्टी चाहिँ नि जुटेर उठेछन् भने पनि मेरो लागि रविले नै जित्छ, अरू थाहा छैन मलाई। यो क्षेत्रमा हेर्दाखेरि 7 पार्टी चाहिँ नि जुटेर उठेछन् भने पनि मेरो लागि रविले नै जित्छ, अरू थाहा छैन मलाई। हुनाले मेरो लागि चाहिँ नि यो तिनजना मिल्नु नै चाहिँ नि देशको लागि चाहिँ नि राम्रो हुनु हो।
फेरि दोबारा जब रविजी भित्र पस्नुभयो तब पहिला सहर बयसीमा मात्रै थाहा थियो भने अब कुना काप्चामा पनि रविजीलाई प्रतिशोध गरेको छ भन्ने सन्देश यहीँबाट पुगिसकेको छ।
किनभने आफ्नालाई चाहिँ नि छुँदैन छुँदैन, 5 अर्ब खानेलाई 8 अर्ब खानेलाई 5 लाख ढलोटीमा होइन, हो कि होइन? अब 14 करोड खाने एउटी आइमाईलाई चाहिँ नि अब 10 लाख ढलोटीमा, ढलोटी हो र त्यो त्यत्तिकै मिलाएको हो, त्यो हामीलाई थाहा छैन।
पार्टी भएको सबै
पार्टी प्रवेश गर्न आएको।
सदस्यता लिनुभयो तपाईँले?
लिइसकेँ।
किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्न मन लाग्यो?
तपाईँको यो देशमा चाहिँ ज्यादै अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार धेरै भयो होइन, तपाईँको जनताहरूले न्याय पाएनन्। अनि हरेक ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको पावर चाहिने क्या, कुनै पार्टीमा आबद्ध भयो भने त्यो ठाउँमा गएर सहज रूपमा काम गर्न सकियो, पाइयो, नत्र भने हामीले सहज रूपमा केही पनि गर्न, कुनै पनि पार्टीको एउटा सदस्य बन्यो भने मात्रै यो देशमा केही पाइने रहेछ। त्यसको विरुद्धमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तमाम जनताले सहज रूपमा वडामा होस्, हस्पिटलमा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, सबैतिर समान रूपमा जनताले पाउने सेवा, जनताले लिएको करको सही सदुपयोग होस् भन्नको लागि।
आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा आशा छ, किनभने हाम्रो स्वतन्त्र पार्टीका हाम्रो 21 जना सांसदका सदस्यहरूले बोल्नुभएको, उहाँले गर्नुभएको व्यवहार, हाम्रो 6 नम्बरको वडा अध्यक्षज्यूले अहिले गर्नुभएको व्यवहार देखेर हामीले आश गरेका छौँ।
विकास होला त 84 पछि देश?
100% हुन्छ, नहुने भन्ने त कुनै पनि सम्भावनै छैन। किनभने एउटा भिजन बोकेको, एउटा उद्देश्य लिएको र सक्षम पढे लेखेका सक्षम र युवा नेताहरू आएपछि देश नबन्ला र।
ए मैले पहिले गरिसकेँ।
किन गर्नु?
मलाई यो यो गनाएको पार्टी मन नपरेर छोडिदिए हो।
सदस्यता लिनुभयो?
उहाँले समसामयिक राजनीतिका विषयमा पनि प्रकाश पारेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए, सोभिताबाट लिनुभयो? सोभिता गौतमबाट लिनुभयो?
हजुर,
के आशा छ, कतिको आशा छ?
र हामी यो जनसंवाद कार्यक्रमलाई जनसंवाद एवं सङ्गठन विस्तार कार्यक्रम हामीले नाम दिएको हुनाले हामीले मान्यज्यूहरूलाई यहाँका कुनै हाम्रा स्वयंसेवक
आशा छ एकदम। यसपालि 84मा पुरै घन्टीमय गराउनुपर्छ। हामी पनि त्यताबाट सङ्गमहाटबाट हामी नि सक्रिय भएर लाग्छौँ।
हामी लागेको त 3 वर्ष भइसक्यो, पार्टी जन्मिएदेखि नै हो।
साथीहरूले, हाम्रा वृद्ध बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले लेख्न पढ्न नसक्ने हुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला।
नयाँ मेरो बुहारी मेरो साथीलाई पनि आज पार्टी प्रवेश भएर अनि यहाँ चाहिँ हाम्रो माननीयको हातबाट चाहिँ ब्याज ग्रहण गरेँ।
र अब मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षज्यूलाई
एकदम खुसी, धेरै धेरै खुसी।
एकदम खुसी छ,
कस्तो लाग्यो सोभिताबाट लिँदा?
राजनीतिक विषयमा पार्टीका दर्शन चिन्तन र सिद्धान्तका विषयमा मान्यज्यूहरूले गर्नु नै हुनेछ।
एकदम खुसी लाग्यो। हाम्रो आशा भरोसा भनेकै राजसभा हो, हाम्रो अन्तिम विकल्प भनेकै राजसभा हो क्या अब। त्यही भएर एकदम खुसी
उहाँ एउटा राष्ट्रिय
नयाँ पार्टी,
छु, एकदम एकदम
स्वतन्त्र पार्टीको एक्लो
नयाँ विचार, नयाँ
नयाँ
थानीय जनप्रतिनिधि भएको हुनाले
मान्छे, हामी जोस
नयाँ जोस नयाँ
सुशासनका
जागरले
जाँगरका साथ हामी अगाडि बढ्नेछौँ।
विषयमा र महिला वडा अध्यक्ष भएका कारणबाट उहाँलाई भएको अनुभवको कारणले उहाँले बताइदिनु हुनेछ भन्ने आशा राख्दै म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
सबैलाई हामी यही कन्भिन्स गर्छौँ, जोस जागरले आउनुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ भनेर हामी लागि परेका छौँ। यो सबैको चाहिँ लगाव हो, यो पार्टीले एक दिन सफलता अवश्य हासिल गर्नेछ।
अब सोभिताबाट लिनुभयो ऊ सदस्यता होइन, आफ्ना छोराछोरी पनि होलान्, सोभिता जस्तो बनाउन मन छ कि छैन?
छ, एकदम छ, तर हुन्छ, आत्तिन हुन्न, राम्रो छ। हस्।
सविता गौतम, तोसीमा, डाक्टर तोसीमा होइन, अब हाम्रो चाहिँ सुमाना श्रेष्ठ, उहाँहरू भनेको त एकदम हो, उहाँ जस्तै हुनुपर्छ अरू पनि भनेर हामी चाहिँ त्यसमै लागि परेका छौँ।
आफ्ना छोराछोरीलाई पनि त्यस्तै बनाउन मन छ कि छैन?
किन नहुने, त्यस्तो हुनु बनाउन पाए कति खुसी लाग्दो होइन, त्यस्तै लाग्छ।
एकदम।
धन्यवाद। पहिलो त।
म त्यही भएर चाहिँ म तपाईँको कार्तिकमा हाम्रो उहीँ चौरी देवली गाउँपालिकामा कार्यक्रम थियो, यस्तै कार्यक्रम, त्यही कार्यक्रममा चाहिँ मैले पार्टी प्रवेश गरेँ हो, गरिसकेँ।
रासोपा प्रवेश गर्नुभयो, किन चाहिँ गर्नुभयो? के विकास गर्छ भन्ने कतिको आशा छ?
होइन, म केही गर्नुहुन्छ कि भनेर मैले पार्टी प्रवेश गरेँ हो।
कतिको आशा छ रवि बालेनबाट कतिको आशा?
ए मलाई यति छ रहर कि निर्वाही छैन।
गर्छन् विकास?
गर्छन्, 100 गर्छ।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
म एमाले भतुवा,
किन छोड्नुभयो? किन छोड्नुभयो एमाले?
त्यो मलाई मन पनि परेन र नजिकै बस्दा गनायो दुमदुम कि अनि छोडिदिएँ।
विकास गरेन भ्रष्टाचार
के गर्नु, खाने मात्रै के गर्नु विकास।
अब यो उमेरमा पार्टी प्रवेश गर्नु भएको छ, कतिको के भन्नुहुन्छ रविलाई, बालेनलाई, कुलमानलाई?
धन्यवाद भन्छु।
मिल्नुभयो होइन? पुरानो पार्टीलाई के भन्नुहुन्छ?
पुरानो पार्टीलाई त म अब के भनौँ, अब धिक्कार होस्, म त्यो किडनी फेल भएको र मरिहाले नि हुन्थ्यो भन्छु। त्यो मात्र धरतीमा हिँड्नुपर्ने आवश्यक छैन।
छैन। जेनजीहरूलाई हत्या गर भनेर आरोप लागिरहेछ।
मारेकै हो त नि, आदेश दिएर पो मारे त, त्यतिकै मारे हो र ती। त्यो 19 जना त्यो त उसको सन्तान नभएर, सन्तानको माया नभएर हान गोली ठोक भन्न लगाएको।
हस्, धन्यवाद।
धन्यवाद।
अन्याय र अत्याचारको पराकाष्ठा नागेर दुई तिहाईको बलमा नेपाली जनतामाथि दमन गर्ने, आफ्ना मान्छे बचाउने, विरोधीलाई फसाउने संसद जुटाउन खोजेको भयो भने खबरदार, त्यो सम्भव छैन। संसद आउँछ तर नयाँ मेन्डेट लिएर आउँछ, नयाँ नयाँ अनुहारहरू आउँछन्। देशघाती, राष्ट्रघाती, राष्ट्रद्रोही, भ्रष्टाचारी, अत्याचारीहरू होइनन्, राष्ट्रप्रेमी, राष्ट्रका सन्तानहरू आउनेछन्, नेपाल आमाका सपुत सुपुत्र सुपुत्रीहरू आउनेछन्। हामी फेरि आउँछौँ। हामीले शान्त विद्रोह गरेका थियौँ। हामीले गरेको विद्रोहमा चितवनमा हामीले फुल र मुस्कानबाट सुरु गरेको होइन र? कसैको पनि कुनै आमा बा आमाहरूको काख रित्तिएन, कसैको पनि सिउँदो पुछिएन, कहीँ कतै रगतको एउटा थोप्पा पनि चुइएन। हामीले त्यसरी सुरु गर्न खोजेको थियौँ। हामी बदल्थ्यौँ यिनलाई, 84मा बदल्थ्यौँ सामर्थ्य पुर्याएर। लोकतन्त्रको सबैभन्दा राम्रो निर्वाचन हो, त्यही निर्वाचनबाट हामी आउँदै थियौँ। तर निर्वाचन गरेर निर्वाचित भएर लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष आम निर्वाचनबाट ब्यालेटबाट मत लिएर आएका हामीलाई संसदमा कुन हुर्मत लिए नेपाली जनताले साक्षी बनेर आँखा नजिम्काइ हेरेका थिए। तर उनीहरूले दम्भ देखाए, उनीहरूले बल देखाए, उनीहरूले शक्ति देखाए, उनीहरूले पाखुरा देखाए। पाखुराले देश चल्दैन, जनताको मतले चल्छ। त्यही जनताको मतको बलमा हामी फेरि एक ठाउँमा उभिएका छौँ। आफ्नो स्वार्थलाई होइन, देशको स्वार्थलाई केन्द्रमा राखेर हामी सबै मिल्दैछौँ। मैले भनेको थिएँ, जो जो मिल्नुपर्ने हो सही समयमा आएपछि सबै मिल्छौँ र एकैपटक बेथिति बढार्ने हो। अब एकैपटक बेथिति बढार्ने हो। अघिल्लो निर्वाचनमा हामीले भनेका थियौँ, तपाईँहरूले मत नबाँड्नुहोस्, समानुपातिकमा एउटा उता दिउँला, एउटा यसो उसलाई दिउँला भनेर जुन बाँडचुँड भयो नि, मैले त्यतिखेर पनि भनेको थिएँ, बेथितिको ज्वरो उखल्नको लागि त समानुपातिक के प्रत्यक्ष के घन्टी बाहेक अर्कोमा हाल्ने कुनै उपाय नै छैन। कतिलाई लागेको थियो तिमीहरू मात्र भएर हुँदैन, अलि जम्मा भएर आयो नयाँ नयाँ मिल न, तिमीहरू पनि उस्तै हो, मिल्दैनौ कि क्या हो भन्नुहुन्थ्यो। लौ मिल्यौ, अब हाल्ने हो घन्टीमा। र यो भोट, यसपटकको भोट अहिले जन्मिएका केटाकेटीका लागि मात्र होइन, यो माटोमा यो धरतीमा जन्मिन बाँकी रहेकाहरूको भविष्यका लागि पनि सम्झिएर भोट हाल्ने हो। नेपाली जनताको हातमा छुट्याइदिएका छौँ, आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? के का लागि राख्ने? कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई? नराख्ने। म स्पष्ट पार्न चाहन्छु, मलाई कटाक्ष गर्नु छैन, पीर त छ मलाई, चित्त त दुखेको छ मलाई, त्यत्तिकै जुन ढङ्गले राज्यले दमन गर्यो म त्यसमा चिन्तित त छु, तर यो कुरा मेरो निजी रहेन, मेरो व्यक्तिगत रहेन, यो त सिङ्गो देशको कुरा हो। सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो लडाइँ बाँकी छ भने पनि मलाई लड्न कुनै आपत्ति छैन। म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो। तर मेरो व्यक्तिगत पीडा देशको पीडाको अगाडि केही पनि ठुलो कुरो होइन, त्यसलाई हिसाब गर्दै गरौँला। र म प्रतिशोधमा पनि छैन। जसले म माथि योजना बनाएर प्रतिशोध साधे मसँग तिनलाई माफी गर्ने छाती छ, तर जनताले भोट दिएपछि मात्रै। जनताले भोट दिएछन् भने प्रतिशोधको राजनीतिलाई अन्त्य गर्ने विचार।